우리 열차는 6시 57분에 서울역을 출발해 대전역까지 가는 KTX 233호 열차입니다. 1번. 이 기차는 어디에서 출발합니까?
이 기차는 어디에서 출발합니까? यो ट्रेन कहाँबाट प्रस्थान गर्छ? 출발하다 भनेको के हो? प्रस्थान गर्नु। यहाँ विभिन्न स्टेसनहरू भनियो। यो ख्वाङजु यक ख्वाङजु स्टेसन, थेगु यक थेगु स्टेसन, अनि थेजन यक थेजन स्टेसन, अनि सौर यक सौर स्टेसन कहाँबाट प्रस्थान गर्छ?
우리 열차는
उरी 열차는 हाम्रो ट्रेन चाहिँ
6시 57분에
6시 57분에 6 बजेर 57 मिनटमा
서울역을 출발해
서울역을 출발해 서울 स्टेसनबाट प्रस्थान गरी
대전역까지 가는
थेजन यककाजी खानुन थेजन स्टेसनसम्म जाने
KTX 233호 열차입니다.
KTX 233호 열차입니다. KTXको 233호 35 नम्बरको ट्रेन।
가지고 계신 승차권을
가지고 계신 승차권은 लिइरहनु भएको टिकट चाहिँ
확인해 주시기 바랍니다.
확인해 주시기 바랍니다. चेक जाँच गरिसिनु हुन अनुरोध छ। यो ट्रेन स्टेसनको अनाउन्समेन्ट हो। ट्रेन स्टेसनमा स्पिकरले अब यो ट्रेन यहाँबाट यहाँ जाँदैछ, यो यति बजे प्रस्थान गर्छ, यति बजे यो स्टेसन पुग्छ, तपाईँको टिकट यही ट्रेनको त होइन, एकचोटि चेक गर्नुहोस् भनेको। एयरपोर्टमा पनि यसरी अनाउन्समेन्ट हुन्छ फ्लाइटको बारेमा। एन्सर कुन भयो? सौर एक सौर स्टेसन। 2।
2번. 목적지까지 비행 시간은 얼마나 됩니까?
목적지까지 비행 시간을 얼마나 됩니까? गन्तव्य स्थानसम्म डेस्टिनेसनसम्म प्लेनको समय अवधि चाहिँ कति जति लाग्छ? 목적지 भने के? गन्तव्य स्थान डेस्टिनेसन, अनि 비행 जहाज भयो, 시간 समय, 얼마나 कति जति 됩니까 भन्छ। सेसिगानी 10분 3 घन्टा 10 मिनट, सेसिगानी 10분 3 घन्टा 20 मिनट, नेसिगान 10분 4 घन्टा 10 मिनट, नेसिगानी 10분 4 घन्टा 20 मिनट।
이 비행기는 하노이에서 인천까지 가는 한국항공 754편입니다.
이 비행기는 यो जहाज चाहिँ
2번. 목적지까지 비행 시간은 얼마나 됩니까?
이 비행기는
이 비행기는 यो जहाज चाहिँ
하노이에서
हानोइएस हानोइबाट
인천까지 가는
इन्छन खाजी खानुन इन्छन स्टेसनसम्म जाने, सरी इन्छन एयरपोर्टसम्म जाने
한국항공
한국 항공 कोरियन प्लेन
754편입니다.
754편입니다. 754편 भन्ने प्लेन हो अथवा बुद्ध एयर हो भनेको, यति एयर हो भनेको एयरको नाम।
목적지인 인천
목적지인 गन्तव्य स्थान चाहिँ इन्छन
공항까지 약 4시간 20분 걸릴 것으로 예상됩니다.
या लगभग कति घण्टा? 4시간 20분으로 걸릴 것으로 예상입니다. 4 घण्टा 20 मिनट लाग्ने कुराको जानकारी गराइन्छ। यो 비행기는 जहाज चाहिँ हानोइएछ, हानोइदेखि, हानोइ भनेको कहाँ? कुन देशको राजधानी हो? भियतनाम। इन्छनकाजी इन्छन एयरपोर्टसम्म खानुन जाने हाङ्गुक हाङ्गोङ कोरियन एयरको 754편입니다. 754 नम्बर हो। 목적지인 गन्तव्य स्थान इन्छन खोङाङकाजी इन्छन एयरपोर्टसम्म याक लगभग 4시간 4 घन्टा 20분 20 minute खल्लिल गसुरो लाग्न सक्ने कुराको रूपमा यसङइमिदा योजना छ भनेर भन्यो। एन्सर कति भयो? 4 भयो। अब 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएकोलाई सुनेर प्रश्नमा ठिक मिल्ने उत्तर छान्नुहोस्। 회사가 집에서 멀어요. Company घरदेखि टाढा छ। 기차역에서 버스를 탔어요. Train स्टेसनदेखि बस चढ्यो। 지하철을 2호선을 타고 가요. Metro 2 number root line चढेर जान्छु। होसन भनेको रुट लाइन बाटो। अनि नासिका छुवास खरवास मौसम ठिक भएर हिँडेर आयो।
3번.
3।
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 회사에서 기차역까지 어떻게 가요?
회사에서 기차역까지 어떻게 가요? कम्पनीबाट ट्रेन स्टेसनसम्म कसरी जानुहुन्छ?
1.
1।
회사가
집에서 멀어요. कम्पनी घरदेखि टाढा छ। 기차역에서 버스를 탔어요. Train स्टेसनबाट बस चढे। 지하철 2호선을 타고 가요. Metro 2 number root line चढेर जान्छु। 날씨가 좋아서 걸어왔어요. मौसम ठिक भएर हिँडेर आएँ। कुन? 3। 지하철 2호선을 타고 가요. Metro 2 number root line चढेर ट्रेन स्टेसन जान्छु। ट्रेन स्टेसन जाने मेट्रो हुन्छ।
집에서 멀어요. 2. 기차역에서 버스를 탔어요. 3. 지하철 2호선을 타고 가요. 4. 날씨가 좋아서 걸어왔어요.
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
근처에 지하철역이 있어요?
근처에 지하철역이 있어요.
1,
नजिकै मेट्रो स्टेसन छ। 오늘도 버스를 타고 왔어요. आज पनि बस चढेर आएँ।
के हो अरे क्वेसन? नजिकै मेट्रो स्टेसन छ? 저는 매일 지하철로 출근해요. म चाहिँ दिनहुँ मेट्रोद्वारा ड्युटी जान्छु। 여기에서 잠깐만 기다려 주세요. यहाँ एकैछिन पर्खिदिनुस्। 지하철은 없고 मेट्रो स्टेसन छैन र बस 정류장은 있어요. बस स्टप चाहिँ छ, बस प्रतीक्षालय चाहिँ छ। हुन्? 4
오늘도 버스를 타고 왔어요. 2. 저는 매일 지하철로 출근해요. 3. 여기에서 잠깐만 기다려주세요. 4. 지하철역은 없고 버스 정류장은 있어요.
5.
5번. 다라 씨, 오늘 회사에 왜 늦었어요?
다라씨, 오늘 회사에 왜 늦었어요? आज कम्पनीमा किन ढिलो हुनुभयो?
1. 회사까지 어떻게 와요?
회사까지 어떻게 와요?
2.
कम्पनीसम्म कसरी आइन्छ?
내일 일찍 올 수 있어요?
내일 일찍 올 수 있어요? भोलि चाँडै आउन सक्नुहुन्छ? 일찍 भने के? चाँडै, छिटो भनेर दौडेर आउला, चाँडै। सबेरै भनेको होइन कि 8 बजी ड्युटी छ भने 7:30 बजे 7 बजी आउन सक्नुहुन्छ भनेको। 8 बजी ड्युटी चाहिँ बिहानै 4 बजी आउनु जाने होइन सबेरै। अब तपाईँ खालि 7 बजेर 5 मिनटमा आउनुभयो, 7 बजे आउनुभयो भने अलि चाँडै त आउने गर्नुहोस् भनेको त, अलि छिटो आउनुहोस् भनेको त सुस्त आउनुभयो भने अलि छिटो आउनुहोस् भन्ने हो। फिगा वास छागा माखिया सयो, पानी परेर गाडी जाम भएर हो, पानी परेर गाडी जाम थियो, गाडी जाम भएपछि म ढिलो भएँ। ठिक छ? ठिक छ। चियासल्लो खारा तागो वास हो, मेट्रो ट्रेनद्वारा परिवर्तन गरेर आएँ, मेट्रो ट्रेन परिवर्तन गरेर आएँ, बसमा आएको थिएँ फेरि मेट्रो ट्रेनमा आएर।
सर, यो क्वेसन थ्रीको के अरे वासयो भएपछि के अरे वासयो नै हुनुपर्ने होइन पास्ट
वासय भएपछि वासय हुनुपर्ने।
पास्ट के पास्टको पास्टै
तिनको
हजुर।
के भन्छ तिनले?
날씨가 좋아해서 걸어왔어요 छ। खै मैले नबुझेको।
वासय त छैन नि त।
होइन, खर
3
날씨가
물음에 알맞은 대답을 고르십시오.
ल
회사에서 기차역까지 어떻게 가요?
Okay sir.
회사에서 기차에까지 어떻게 가요? कम्पनीबाट ट्रेन स्टेसनसम्म कसरी जानुहुन्छ? 지하철 2호선을 타고 가요. मेट्रो ट्रेन 2 नम्बर चढेर जान्छ। ल 13। छुमाल वाल्दुङ सप्तान्त्य क्रियाकलाप। विकेन्डमा के गर्ने त? शनिबार आइतबार के गर्ने त? काम त गरियो, अब डेली रुटिन पनि भनियो, के के भनियो, कसो भनियो। विकेन्डमा कसरी समय बिताउने त, हामीले के गर्न सकिन्छ भन्ने कुराहरू छन् अरे। यहाँ खेल्न गयो सोल्टीहरू होइन? तपाईँहरू पनि कोरिया गएपछि शनिबार आइतबार स्नोकर खेल्न, विभिन्न कुराहरू खेल्न, टाइम पास गर्न जानुहुन्छ, कोही घरै बस्नुहुन्छ। अब यहाँ भन्छ इर्यो इरे मोहाल गयो। आइतबार के गर्ने योजना छ? आइतबार के गर्ने प्लान हो? छिङ्गुवाको साथीसँग थाक्कुरुल सिल्कयो टेबल टेनिस खेल्ने योजना छ। टेबल टेनिस खेल्ने छु, खेल्छु होला। मुनपप ग्रामरमा हामीले यो पाठमा रियल गयो अनि त्यसपछि उल गयो, ने छु नु हुन्छ, ने छु रिटर्न is ने छु नु हुन्छ। आफ्नो योजना बताउँदा अनि अरूको योजना भन्दा हो, अरूको योजना भन्दा हो, होइन सोद्धा। अर्का योजना भन्न मिल्दैन, सोध्न मिल्छ। आफ्नो योजना भन्न मिल्छ अरे, अरूको योजना बताउन मिल्दैन अरे, सोध्न मिल्छ अरे। कुरो बुझ्नुभयो होला होइन? अरूको योजना बताउन मिल्दैन अरे, यहाँ विशेष ध्यान दिनुपर्ने कुरा। राम आइतबार काठमाडौँ जानेछ भनेर भन्न मिल्दैन अरे, जान्छ कि जान्न पर्छ, सोध्न मिल्छ। अर्काको योजना पनि के बताइदिनु? आफ्नो योजना बताउँदा, आफ्नो योजना के गर्दा बताउँदा, अर्काको योजना सोद्धा। यहाँ माथि त्यसले सोध्यो अर्काको योजना शनिबार के गर्नुहुन्छ भनेर, अनि त्यसले फेरि आफ्नो योजना बतायो, शनिबार यो गर्छु भनेर। अनि मोत भनेपछि के गर्दिन, योजना छैन, कान्ट नेगेटिभ बनाइदिने। खायो जान्छु, मोत खायो जान सक्दिनँ, खासै गयो, खासै गयो गएँ, मोत खासै जान सकिनँ। औहीमा यो पाठमा हामीले छुमाल वाल्दोङ सप्तान्त्य क्रियाकलाप सम्बन्धीका शब्दावली पढ्छौँ अरे। विकेन्डमा के के गरिन्छ भन्ने शब्दावलीहरू। अनि साङ्थे अवस्था सिचुएसन, अनि त्यो अवस्थाको खिबुन मुड, सिचुएसन अनुसारको फिलिङ, कस्तो सिचुएसनमा कस्तो फिलिङ हुन्छ भन्ने विषयमा। अनि यो पाठमा हामीले मुनुवा र छङ्गुमा के पढ्दो रहेछौँ त भन्दाखेरि हाङ्गुक इन ए छोङ्ग्यो कोरियनहरूका धर्म, कुन कुन धर्म मनाइन्छ त कोरियामा, कुन धर्म कति पर्सेन्ट मान्छेहरूले मनाउँछन्, कोरिया धर्मनिरपेक्ष राष्ट्र हो कि कुनै धर्म मान्ने विशेष राष्ट्र हो कि के हो, अनि त्यो धर्म मान्नेले गर्ने क्रियाकलापहरू के हुन्, क्रिस्चियन धर्म मान्नेले के क्रियाकलाप गर्छ, त्यो चर्चमा जान्छ, त्यसले विभिन्न स्तुतिहरू भजन कीर्तन गाउँछ, त्यसले बाइबल पढ्छ, त्यसले यीशु क्रिस्टलाई मान्छ भने जस्तै अरू अरू विभिन्न कुन कुन धर्महरू छन्, ती धर्महरूले गर्ने क्रियाकलापहरू के के हुन् भन्ने विषयमा यो पाठले हामीलाई सिकाउँछ। छुमाल वाल्दोङे थे मारासुइता सप्तान्ते गतिविधिका बारेमा कुरा गर्न सकिन्छ। विकेन्डमा गरिने क्रियाकलापहरू के के हुन्छन् त्यसका बारेमा कुराकानी गर्न सक्नु बनाउने यो पाठको मुख्य उद्देश्य हो। शान्ति अवस्था ना अथवा खिबुने थिए मुडका बारेमा मारासुइता भन्न सक्ने बनाउने। सिचुएसन कस्तो छ र तपाईँको मुड कस्तो छ त्यस विषयमा भन्न सक्ने बनाउँछ यो पाठले। छुमाल वाल्दोङ सप्तान्त्य क्रियाकलाप विकेन्डमा गरिने काम। छुक्कु आधा फुटबल खेल्नु, हेल्थ आधा हेल्थ सुधार्नु, एरोबिक व्यायाम गर्नु, ठाकुरुल सिधा टिटी खेल्नु। यी पर्दा रहेछन् उन्दोङ अन्तर्गत उन्दोङ खेल। खोयाङ सारामदुरुल मान्नादा गाउँले साथीहरूलाई भेट्नु, खोयाङ होमसिगुल मक्ता गाउँले खाना खानु। हो, कोरिया गएपछि तपाईँहरूले अब घुलमिल भएपछि अब विदेशतिर भयो भने के गरिन्छ, दिदीबहिनी बनाइन्छ, दाजुभाइ बनाइन्छ, अनि दिदीबहिनीहरूले रोटासोटा घुमाएर अनि भेट्न आउँछन् अरू तपाईँहरूलाई। अनि दह्रो एउटा मुठो कोरियन वनको दक्षिणा दिनुपर्छ, धान भन्दैनन् बाबु त्यसलाई। छिङ्गु चिबुल फाङ्गुनादा साथीको घर भिजिट गर्नु। अब कोरियनहरूले बोलाए, छिपदुरी गरे, अरू विभिन्न पार्टीहरू गरे भने यसरी बोलाउँछन् अरे। अनि तपाईँ जाँदाखेरि यो चाहिँ अनिवार्य लिएर जानुपर्छ अरे यो सनमोल उपहार। यो हात हल्लाउँदै चप्पल पड्काउँदै जानु भएन अरे, केही न केही लिएर जाने अरे, बाँडेर खाने चलन छ अरे कोरिया। मोहिम यसलाई के भनिन्छ अरे त भन्दा जमघट, भेला, ग्यादरिङ। अब छोङ्ग्यो सिङवाल, धार्मिक क्रियाकलाप, धार्मिक जीवनयापन। खेवे चर्च, छल गुम्बा, सावन मस्जिद, खादा जानु। खिदोरुलादा प्रार्थना गर्नु, प्रे। यबुरुल थुरिदा बुद्धलाई ढोक गर्नु, बुद्ध भगवानलाई ढोक गर्नु। यो फुलग्योबाट फुल आयो। फुलग्यो भनेको बौद्ध धर्म। यसबाट यो ग्यो आउने बित्तिकै, यो फुल आउने बित्तिकै यहाँ फुल आएपछि यो फुल भनेको आगो पनि हो कि होइन? अनि यो फुल भनेको यो फुल ग्योबाट फुल आएको भनेपछि यो बुद्धलाई मात्रै यो ढोक गर्नु, यसलाई यो लिएर गएर फेरि क्रिस्चियनलाई धोक गर्नु हुँदैन भन्ने क्लियर हुनु पर्यो। बुद्धको मात्रै शब्दावली अरे, अरू कोही। हुसिक रेस्ट, अनि हुसिक भनेको के अरे? डेजर्ट, खानापछि खाइने खानेकुरा। यहाँ नाच सामुल सादा अरे, दिनमा सुत्नु। सुइजिम रातिमा सुत्नु। अनि नुत्साम अबेलासम्म सुत्नु। दिनमा सुत्नु र अबेलासम्म सुत्नुमा के फरक छ? हिजै सुतेको मान्छे अबेलासम्म सुत्ने भयो, दिउँसो सुत्ने मान्छे अलग भयो। राति पनि सुत्यो, बिहान उठ्यो, कता गयो, के गर्यो, कसो गर्यो, फेरि दिउँसो फेरि सुत्यो। नुत्ता अनि के हो? ढिलो। नुत्ता अनि के? ढिलो हुनु। अनि नाच भने के? डे, दिन। बुझ्यो होइन नि यहाँ छुट्याउनु? नुत्ता ढिलो हुनुबाट नुतायो, ढिलो सुत्यो, ढिलो सुत्यो होइन नि, फेरि ढिलोसम्म सुत्यो भनेको। फेरि राति 12 बजी सुत्यो, ढिलो सुत्यो बनाउनु होला नि। ढिलोसम्म सुत्यो, बिहान छिटो उठेन। फिसी फाङ्गिस गेम आधा साइबरमा गेम खेल्नु, पर्सनल क्याफे। अनि नोरेबाङ्गेछ नोरेरुल फुरुदा, गीत गाउने कोठामा दोहोरी साँझमा गीत गाउनु। यसरी गएर यहाँ यसरी लिरिक्स आउँछ यस्तै बोर्डमा अगाडि लेखिएको, अनि यताबाट गाउनेहरू। पहिला पैसा पे गर्ने हो काउन्टरमा गएर, त्यसको 1 घन्टा कतिलाई लिइयो छ अब समय, 1 घन्टालाई हो भने 1 घन्टा घन्टी बज्छ निक्लिनु पऱ्यो। अन्त कतिको प्याकेज लिने हो, कतिजना छन् त्यही अनुसारका मान्छे आउने भयो अरे, बियरका क्यान पाइने भयो अरे। त्यहाँबाट एकछिन बस्यो अनि रमाइलो गऱ्यो अनि निस्क्यो गयो। त्यसलाई पनि कोरियामा त्यसलाई अनि अर्को यो हान्जान गर्नु भन्छन् कोरियन भाषामा। हान्जान भनेको पार्टी गर्नु, रक्सी पिउनु भनिएको। हान्जान गर्नु भनेको रक्सी पिउनु पार्टी गर्नु भन्दा पनि सबै भएका तनाव जतिलाई सक्ने, त्यहाँ गफसफ गरेर के गरेर ठोकेर त्यहाँनिर आगो जे तनाव छ ती सबै सिद्ध्याएर फेरि भोलिबाट रिफ्रेस हुने भन्ने अर्थ लाग्छ। उन्दोङजाङ खेल मैदान, स्टेडियम भने पनि भयो, खेल्ने ठाउँ। हेल्सजाङ जिम, हेल्थ सुधार्ने ठाउँ। अनि थाक्कुजाङ टेबल टेनिस खेल्ने ठाउँ, घर। अब जाङ आएपछि ठाउँ हो भन्ने कुरो जान्नु पर्यो। खुरिमुल पोको फोगिवा खाची तेवा लुवानसँग आस्यो। चित्रलाई हेरेर उदाहरणसँग सँगै सेन्टेन्सलाई कम्प्लिट गर्नुहोस्। फोगी उदाहरण उन्दोङ जाङेछ म हेयो। खेल मैदानमा के गर्नुहुन्छ? छुक्कुरुले यो छुक्कु खेलिन्छ। यहाँ बनाउनु पर्यो सिबेछ मयो घरमा के गर्नुहुन्छ? छामुल छायो, नाच छामुल छायो, दिनमा सुत्छु। फिसी पाङ्गेछ मयो साइबरमा के गर्नुहुन्छ? गेम ल्यायो। ओके। खेएछ मयो चर्चमा के गर्नुहुन्छ? खिदो हेयो, खिदो हेयो, प्रार्थना गर्छु हैन। सिङ्गु चिबेछ मयो साथीको घरमा के गर्नुहुन्छ? ओमसिकुल म गयो फाङ्मुने हो, ओमसिकुल म गयो। त्यसरी कम्प्लिट गर्न सकियो अरे। ल रियल गयो, उल गयो, नयाँ ग्रामर भोलि लेट पढाउला।